प्रचण्डको जुन स्पिरिट जुन छ, स्पिरिटलाई हामीले अझ अगाडि बढ्ने शुभकामना दिन मात्रै आएका हौँ।
सागर सर सुनाएपछि तपाईँ जस्तो मान्छे पोखरा गएर बस्नु हुँदैन, काठमाडौँ बस्नुपर्छ भनेर उहाँले भनेपछि
कुनै पनि प्रोजेक्टको चाहिँ मेरुदण्ड भन्दा या त मुख्य भनेकै एउटा अडियो हुन्छ जस्तो लाग्छ होइन।
गायकीको एउटा जनर हुन्छ एउटा।
के गरे गर्यो आज यो विमोचन समारोहमा उपस्थित हुनुभएका ड्यासमा सम्पूर्ण मेरो आत्मीय साथीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सम्पूर्ण नाम नलिकन एक मुष्ट रूपले मैले नमस्कार गरेँ सबैलाई। र आज हामी अब यो प्रमुख अतिथि कोही पनि छैनौँ, हामी माया गरेर दाईहरू साथीहरू हामी एकमुष्ट रूपले प्रचण्डलाई शुभकामना दिन आएका छौँ है। एउटा जोरदार ताली बजाइदिनु होला हाम्रो प्रचण्ड बाबु राई भाइको जुन यो स्पिरिट छ, यो चाहिँ मैले यो गीतको रेकर्डिङ हुनुभन्दा अगाडि यो अडियो सुन्ने मौका मैले पाएको थिएँ। मलाई पनि एकदमै त्यो सङ्गीतले शब्दले छोएको थियो र त्यो बेला मैले प्रचण्डलाई भाइ यो गीत चाहिँ रेकर्ड गरिहाल, मलाई पनि असाध्यै छोयो यो गीतले र चाँडै रेकर्डिङ गर्नुहोला भनेर मैले उहाँलाई शुभकामना दिएको थिएँ। र यस गीतका सङ्गीतकार अब शब्दकार भनौँ बसन्त हाम्रो ज्वाइँ साहब सापकोटा ज्वाइँ साहबलाई धेरै धेरै बधाई शुभकामना छ। राम्रो सङ्गीत र यसको गीत रचना गर्नुभएको छ र धेरै कुरा के भन्नु, हामी शुभकामना दिन आएका हौँ, लामो कार्यक्रम हुन जान्छ। मैले एकमुष्ट रूपले पुनः हाम्रो म्युजिक भिडियोमा संलग्न हुनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। र त्यस्तै निकेश भाइलाई धेरै धेरै बधाई छ, एउटा राम्रो कन्सेप्टबाट निर्माण गरिएको रहेछ, धेरै धेरै खुसी लाग्यो। हामीले यहाँ आएर धेरै बोल्नुभन्दा पनि प्रचण्डको जुन स्पिरिट जुन छ, स्पिरिटलाई हामीले अझ अगाडि बढ्ने शुभकामना दिन मात्रै आएका हौँ। भाइलाई अझ जीवनमा यस्तै गीत सङ्गीतले भरिपूर्ण होस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। Thank you so much.
काठमाडौँमा म आएको थिएँ, अलिकति सानो क्या भने, अनि उहाँ मिक्सिङ गर्ने, यो गीतको मिक्सिङ गर्ने पनि उहाँ नै हो। अनि मैले तपाईँको दोषी भन्ने मुभी रेकर्डिङ गरेको चाहिँ उहाँकै हो, पहिलो गीतै त्यो रेकर्डिङ गरेको उहाँले नै रेकर्डिङ गर्नुभएको हो। अनि कर्णदासजीले गाउनुभएको थियो। त्यति बेला मैले सागर सरी कम्मरमाथि के अरे ढल्क्यो ढल्क्यो गीतहरू मैले कम्पोज गरिसकेका थिएँ। सागर सरी सुनाएपछि तपाईँ जस्तो मान्छे पोखरा गएर बस्नु हुँदैन, काठमाडौँ बस्नुपर्छ भनेर उहाँले भनेपछि मैले चाहिँ त्यति बेलाबाट चाहिँ काठमाडौँ बस्न चाहिँ एउटा चाहिँ जरुरत गरे हो। हाम्रो अगाडि हुनुहुन्छ अहिले भने मैले है। Thank you, धन्यवाद।
हाम्रो प्रचण्ड बाबु जीसँग चाहिँ मेरो पहिलो भेट चाहिँ अलिक अगाडि नै भएको थियो। उहाँको पहिलो गीत नै सँगै हामी म्युजिक भिडियो गर्ने चाहिँ कुरा भएको थियो होइन। सबै चिज रेडी पनि थियो र आर्टिस्टहरूको डेट्सले गर्दाखेरि चाहिँ अलिकति सरिराखेको थियो। तर पछि लकडाउन भएपछि चाहिँ अब लकडाउन पछि अर्कै सिनेरियो भयो होइन। त्यसपछि त्यो भिडियो जस अरू नै टिमसँग भयो उहाँको। र पछि अहिले आएर चाहिँ चौथो प्रोजेक्टमा चाहिँ हामी जोडिएको छौँ र राम्रो प्रोजेक्टमै जोडेको छौँ अहिले भनौँ होइन। यो गीत चाहिँ अब कस्तो छ भन्दाखेरि मेन कुनै पनि प्रोजेक्टको चाहिँ मेरुदण्ड भन्दा या त मुख्य भनेकै एउटा अडियो हुन्छ जस्तो लाग्छ होइन।
बारेमा पनि भन्नुभयो। सुगम सङ्गीतमा आधारित गीत, प्रेम भावमा आधारित यो गीत अब हामी भिडियोमा हेर्छौँ, अर्थात् विमोचन गर्छौँ, लन्च गर्छौँ है। लन्च भनेको हामी सबै सम्पूर्ण वरिष्ठ गायक तथा सङ्गीतकारहरू स्टेजमा हुनुहुन्छ, उहाँहरूको उपस्थितिमा प्रचण्ड बाबु राईले यो गीत उहाँहरू र उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरूलाई देखाउने र प्रतिक्रिया लिने उहाँले सोच बनाउनु भएअनुसार अब हामी गीत हेर्छौँ अनि त्यस पछाडि गीतको बारेमा कुरा गरौँ है।
अब आज यहाँ हुनुहुने सम्पूर्ण मेरा समकालीन सङ्घर्ष गरेका साथीहरू हुनुहुन्छ। यहाँ हाम्रो अमुल जरसाब हुनुहुन्छ। चलचित्रमा काम गर्दाखेरि धेरै अगाडिदेखि हामीसँग चाहिँ रात रातभरि काम गर्ने हाम्रो प्रकाशजी हुनुहुन्छ होइन। सुगम सङ्गीतलाई हामी सँगसँगै चाहिँ एउटा तोते बोली एउटा बामे सर्दाखेरि सँगै हिँडेका यम बराल हुनुहुन्छ होइन। यस्ता यस्ता हस्तीहरू हाम्रो यहाँ गणेश सापकोटाजी हुनुहुन्छ, के अरे गणेश पराजुली हुनुहुन्छ। यहाँ सापकोटा सरसँगै बस्नु भएको थियो, सर छ नि त।
के अरे उहाँ जब उहाँ चाहिँ हङकङ जानुहुन्थेन भने नेपालमा उहाँका अझै पनि धेरै नेपाली साङ्गीतिक कृतिहरू हामी हेर्न सुन्न पाउँथ्यौँ होला, होइन? अब यो एउटा हाम्रो पुस्ता भयो। त्यसपछि लगत्तै ठ्याक्कै हाम्रो पछाडि पछाडि एउटा सँगै दाइसँग खेल्न जाने हैसियत राख्ने भाइहरू हुन्छ नि, त्यही भाइ पुस्ताका साथीहरू मलाई लाग्छन्। हाम्रो बसन्त हरि लम्साल, हाम्रो अब अहिलेको पुस्तामा पनि आएर जोडिएर हाम्रो शङ्कर इस्माइलसम्म आइपुग्दाखेरि हाम्रो मधुर, गोविन्द मधुर, होइन, यी हाम्रा सबै एउटै परिवार जस्तो लाग्छ मलाई। र प्रचण्ड बाबु राई हाम्रो परिवारको अलि धेरै लेटेस्ट कान्छो सदस्य भनौँ न, किनभने भन्नु भने हाम्रो बसन्तजीले 3-4 महिना भयो सायद हामी सँगसँगै भेट्यौँ। तर मलाई एउटा सक्रियताको हिसाबले पनि उहाँलाई म एउटा एप्रिसिएट गर्छु। 3-4 महिनामा मैले उहाँसँग भेटेपछि उहाँको एउटा लगत्तै के अरे भर्खरै एउटा रिलिज भएको गीत तिम्रो याद आउँछ र यो अहिलेको यो मायाले के गर्यो गर्यो भन्ने पनि हेरिहाल्नुभयो। यो उहाँको चाहिँ सक्रियताको एउटा नमुना हो, उदाहरण हो। अब जाउँ उहाँहरूले कस्तो गीतहरू बनाइराख्नु भएको छ त। विमोचन कार्यक्रममा आइसकियो, एउटा तारिफ त गरेर जानै पर्छ भनेर होइन है। फेरि तपाईँलाई एउटा कुरा भन्छु, हामीको हो, हामीले अवश्य पनि सबैलाई इन्करेज गर्नुपर्छ, तर केही कुराहरू हुन्छन् जो नेपाली मौलिकता भन्ने कुरा हुन्छ। हाम्रो निकेशजी अहिलेको निकै चलेको भिडियो निर्देशक हुनुहुन्छ, उहाँले चाहिँ त्यो लानुभएछ डाँडा कालु पाडे डाँडा भनेर, त्यो कलङ्कीदेखि माथि पर्छ अरे, मैले कहाँ पर्छ भनेर सोध्दै थिएँ। त्यो उहाँले लैजानुको मतलब के छ भने त्यो गीत एउटा अर्ग्यानिक छ र त्यो अर्ग्यानिक गीतले एउटा अर्ग्यानिक लोकेसन खोज्छ। बसन्त सापकोटाले जति पनि आफ्नो ख्याति कमाउनु भएको छ, जति पनि हिट नम्बरहरू नेपालमा दिनुभएको छ, नितान्तै मौलिक नेपाली र उहाँको आफ्नै विशेषता बोकेका गीतहरूबाट उहाँले यहाँ ख्याति दिनुभएको छ। नेपाली गीत सङ्गीतको चाहिँ नि भण्डारलाई एकदम बढावा दिनुभएको छ। जसरी अहिलेका सङ्गीतकारहरू हामी पछिका सँगसँगै आएका चाहिँ भाइहरूले मलाई लाग्छ एकदम नेपाली मौलिकतालाई चाहिँ विशेष जोड दिनुभयो। भनेको मतलब फेरि ती गाउनेहरू चाहिँ ती गायकहरू होइनन् भन्न खोजेको होइन मैले। गायकीको एउटा जनर हुन्छ, एउटा त्यसको के भन्ने अब शाखाहरू हुन्छन्।